साथीहरू सन्चै हुनुहुन्छ हजुरहरू? मलाई पनि सन्चै छ है। म आज मेरो बारीमा नगएको करिब 10 दिन जति भयो के है। म बाहिर बाहिरै भएँ, अब म बारीमा जान्छु। मेरो बारीमा के के हुँदैछ म त्यो बारीको दृश्य पनि देखाउने छु है हजुरहरूलाई। धेरै दिन भयो नि त, म त 10-11 दिनै भयो कि मेरो बारीमा नगएको। त्यसैले गर्दाखेरि म आज बारीमा जाँदैछु। तरकारी पनि ल्याउनु पर्यो, तरकारी हाल्ने भाँडा पनि लानु पर्यो है। म बारीमा गएर तपाईँहरूलाई मेरो बारीको दृश्य पनि देखाउँछु ल।
अब घाम पनि डुब्न लाग्यो है। अनि दिनभरि घरमा बसेपछि अलिकति आँखा र दिमागलाई फ्रेस गर्नको लागि म बेलुकाखेर बारीमा जान्छु के साथीहरू। त्यहाँ हरियो परियो छ नि त। अनि म नभ्याएको बेलामा मेरो श्रीमानले राख्नुहुन्छ पानी बिरुवाहरूमा। म भ्याएको बेलामा म पनि जान्छु। बिहान भ्याएन भने म बेलुका जाने गर्छु कि साथीहरू। आज चाहिँ म बेलुका जाँदैछु ल।
बाख्राहरू घर आउँदैछ, म बारीतिर जाँदैछु। बाख्रा घर जाने हो? लु लु हजुरहरू घर जानु होला, म चाहिँ बारीमा गएर आउँछु ल। ल म चाहिँ अब बारीमा जान लागेको है साथीहरू। बारीको अवस्था हेर्नलाई आतुर छु कि म नभ्याएर धेरै दिन भयो नि त बारीमा नगएको। बाख्रा कोही यतै छन्, यतै चर्दैछन्। बाख्रा के खाँदै हो त नि? घाँस।
बारीमा आइपुगेँ। अब म मेरो चापी खोल्छु, चापी लगाएर निङ गर्छु कि साथीहरू। फेरि यहाँ अब पस्छ नि त गाईबस्तुहरू, बाख्राहरू यताउता आउँछ, त्यही भएर आफ्नो चापी चाहिँ बलियो गर्नुपर्छ भन्ने हिसाबले हामीले चापी लगाएर राख्छौँ। अनि हामी जाँदाखेरि खोल्ने अनि भित्र जाने, नत्र भने त फेरि बाख्राहरू यताउता पस्ने डर हुन्छ नि त होइन।
ए सलाद खाने साग हेर्नुहोस् है, मेरो सलाद खाने साग हो यो। चट्ट लाएर पात टिपेर खाने हो यो होइन साग। मेरो आलु, आगौडे आलु भन्नु पर्यो नि। यी पहेँलो पहेँलो हुन लाख, अब त यो महिनाभित्र त खाने पनि हुन्छ हौ साथीहरू। डल्लो भइसकेछ आलुको दाना, ठुल्ठुलै भएछ। यो चाहिँ अगाडि आलु पछौडे हो कि साथीहरू। यो चाहिँ थोरै पछि हुन्छ, यो चाहिँ थोरै पछि खाने। एकैचोटि धेरै गरेर के गर्नु त होइन, पालो पिलो खानु पर्यो नि। ए यो प्याज, प्याज भने त्यति राम्रो भएको छैन हौ साथीहरू। यो अगाडि प्याज भयो, यहाँनिर फेरि पछाडि पनि छ है साथीहरू। यो मेरो साग गोलभेडा होइन, बेथेको साग, रायोको साग, सुपको साग यहाँ मिसाएरै छ कि साथीहरू। चाहिँ गोलभेडा, यो गोलभेडा। अनि यो पहिलो लटको त ब्रोकाउली पनि उखालेर फालिदिएँ। यो दोस्रो लटको ब्रोकाउली हो। हेर्नुहोस् न, माथिको टुप्पाको काटिदिएपछि यसरी हाँगा भिँगामा फलिरहेछ कि, मजाले फलिरहेछ। साथीहरू मेरो तरकारी बारी यिनै हुन्, यिनै हुन्। अनि यो ब्रोकाउली, यो तेस्रो लटको ब्रोकाउली हो साथीहरू। ब्रोकाउली पनि राम्रै भएछ। यो चौथो लटको है साथीहरू ब्रोकाउली। गऱ्यो भने हुने रहेछ। यो सकेसी त्यो, त्यो सकेसी यो होइन, पालो पालो के। ए पछिको यो एकदम लास्ट चाहिँ यो छ। हामीले यसरी गर्छौँ साथीहरू, यो सकेसी त्यो, त्यो सकेसी यो है, त्यसरी गर्छौँ कि है। तरुल पनि छ, सगरखान्टा तरुल है। धनिया, धनियाको लट पनि अब सकिन सकिन लाग्यो होइन। यो गाजर पनि सकिन लाग्यो। अब नेक्स्ट धनिया यहाँ लगाएको छौँ, उम्रिने बेला हुन लागेछ है। काली उखु पोहोर लगाएको एक वर्ष टक्रक्कै भयो। हेर्नुहोस् कति अर्को भएको छ। रायोको साग अनि यो बन्दा, रायोको साग छ। बन्द कति ठुलो भएको हो नि। काउली फुलेछ यहाँ। बन्दाको डल्ला, यो पनि डल्ला डल्ला है। यो मेवा बरु अलि राम्रो भएन हौ साथीहरू। यसलाई मल धेरै भएको कि जल नभएको कि, मल जल नभएको के हो, अलि सुक्न सुक्न लाग्यो। केराउ चाहिँ मभन्दा नि अग्लो भएको छ है साथीहरू। कति अग्लो भएको हो, ओ my God, सप्रेर किसिमै भयो रहेछ हौ।
केराउको कोसा हेर्नुहोस् त, कस्तो ठुलो कोसा भएको छ नि त यहाँ। केराउको कोसा दामी राम्रो भएको छ हौ।
Thank you for watching my video.